नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। सरकारमा एमाले छ, सुशासनको गफ दिएर झुर शासन गर्छ, झुट फुट र लुटमा लुटपुटिएको छ, व्यभिचारले ग्रसित छ, सत्तामा बसेर अराजकता मचाएको छ, अब सडक पनि नछोड्ने रे। एमाले मङ्सिर 7 गते राजधानीमा शक्ति प्रदर्शन गर्ने अरे। सत्तामा तमासा देखाउन के बाँकी थियो र जनताले सडकमा पनि तमासा हेर्नुपर्ने? आखिर एमाले कसको अराजकतामा विरुद्ध सडकमा उत्रिँदैछ? सरकारको कि जनताको? आफ्नै सरकार छ, कानुन उसकै हातमा छ, प्रहरी प्रशासन उसकै हातमा छ, अदालत पनि उसकै अनुसार चल्छ र पनि सडकमा उत्रिने रे, अझै अराजकता विरुद्ध रे। एमाले कार्यकर्ताले बुझुन्, यो नै अराजकताको पराकाष्ठ हो। कहिल्यै नसकिने भयो एमाले भन्ने पार्टीसँग यो देशमा। देश चलाउन नसक्ने भए रङ्गमञ्च खोलेर बस, नत्र नौटङ्की देखाउन बन्द गर। लोकतान्त्रिक देशमा आन्दोलन र प्रदर्शन गर्न पाइन्छ, तर सत्ताजीवीले पाइँदैन, यदि एक चिम्टी नैतिकता छ भने। होइन भने त जे गरे पनि भयो। सत्तामा बसेको दल सडकमा तमासा गर्ने, मन्त्रीहरू जापान काण्ड र क्यासिनो काण्ड रच्ने, नेपालमा 365 दिन नै गाई जात्रा, मन्त्री लीला बल्लभ जापानमा जनता बेच्ने, सांसदहरू ऋषिकेश र भट्टचन सहकारी ठग्ने। अनि शक्ति प्रदर्शन के का लागि? अनि शक्ति प्रदर्शनको आडमा कसलाई बचाउन खोजेको? रावणको शक्ति पतन भएको इतिहास छ। हुन त इतिहासले भन्छ एमाले त्यस्तो पार्टी हो जसले आफ्नै पार्टीका प्रधानमन्त्री हुँदा पनि नेपाल बन्दको आयोजना गरिदिन सक्छ। एमाले जे जस्तो कार्यक्रम गरोस् मतलब भएन, सत्तामा बसेर प्रतिपक्षलाई तर्साउने प्रयास अधिनायकवादको पराकाष्ठ हो। कुर्सी सधैँ एकनास रहँदैन, हेक्का रहोस् जनता भन्दैछन्। एमाले र कङ्ग्रेसले आफ्ना सहकारी ठग जोगाउन यो सबै खेल खेलिरहेको छ। यही तवरले सरकार अघि बढे सहकारी पीडितले एक रुपियाँ पनि पाउने सम्भावना छैन। वास्तविक सहकारी पीडित सचेत हुन जरुरी छ। साँच्चै नै एमालेको प्रदर्शन अराजकता विरुद्ध हो भने गिरिबन्धु काण्ड अराजकता हो कि होइन? 11 रोपनी जग्गा दान काण्ड अराजकता हो कि होइन? भुटानी शरणार्थी काण्ड अराजकता हो कि होइन? 70 करोड काण्ड अराजकता हो कि होइन? 33 किलो सुन काण्ड अराजकता हो कि होइन? ललिता निवास काण्ड अराजकता हो कि होइन? वाइट बडी काण्ड अराजकता हो कि होइन? यति ओम्नी काण्ड अराजकता हो कि होइन? महाकाली सन्धि अराजकता थियो कि थिएन? कम्तीमा पनि 35 देखि 40 ठुला ठुला घोटालाका आरोपी नाइके त यही दलका छन्। अनि एमाले पनि टाउको कोतरेरै जन्मेको होइन र अब कुन अराजकता विरुद्ध लड्ने हो एमाले जन बुझेनन् जनताले, बुझाइदेऊ कसैले। होइन भने अब 3 करोडको घडीको काँटा उल्टो घुम्न थाल्यो भनेर बुझ्नुपर्ने भयो। 45 लाखको चस्माबाट च्याउने आँखाले तिरिमिरी झैँ देख्न थालेछ भनेर बुझ्नुपर्ने भयो। 1 लाखको जुत्ताले भार थाम्न नसक्ने भयो भनेर बुझ्नुपर्ने भयो। काण्डै काण्डको चाङमा ठडिएको टावर ढल्ने अवस्थामा पुग्यो भनेर बुझ्नुपर्ने भयो। दुग्ध संस्थान निजी क्षेत्र, एयरपोर्ट निजी क्षेत्र, रुग्ण उद्योग निजी क्षेत्र, धरारा निजी क्षेत्र, अस्पताल निजी क्षेत्र, शिक्षालय निजी क्षेत्र, यिनीहरूको काम एक अर्कालाई आरोप प्रत्यारोप गरेर देशको ढुकुटी सत्यानाश गर्ने अनि सडकमा तमासा देखाउने मात्र भयो। उता हेर्नुहोस्, धरहरा निजी कम्पनीलाई सुम्पिन टेन्डर खोल्ने तयारी हुँदैछ। यो सरकार निजी कम्पनी पोस्नका लागि हो, यो सरकार जग्गा लिन र सम्पदा दिनका लागि हो। यो सरकारको कार्यशैली मानव तस्करी अनुकूल छ, शङ्कै छैन। यता हेर्नुहोस्, सत्तापक्ष हुनुको फाइदा, कङ्ग्रेस उपसभापति धनराज गुरुङलाई पक्राउनै नगरी बयान लिएको छ। उता चेक काटेको न्युमा रवि जेलमा छन्। गजब छैन त? अब कस्तो चाहिँ बयान लियो होला 5 घन्टा राखेर? सहकारी ठगी बारेमा त पक्कै बयान लिएन, काजु किसमिस खुवाएर अनारको जुस पिलाएर सोफामा बसाएर बयान लिएको हुनुपर्छ। पक्राउ नगरी कृत्य गिरोह सामुन्ने यो आत्मसमर्पण, ठगी आरोपी सामुन्ने यो दण्डवत मुलुकले क्षमा गर्ने छैन, कलङ्क हो। फेरि भनिएको बयानपछि कङ्ग्रेसका उपसभापति धनराज गुरुङले सहकारी प्रकरणमा आफूले पत्नीसँगै इज्जत र सम्पत्ति गुमाएको बताएछन्। खोइ जनताले देख्दा त राजनीतिमै व्यस्त छन्। रवि जसरी खोरमा बस्नु परेको छैन, सहकारी काण्डमा नो नो मात्र भनेर इन्कारी बयान दिएका छन् अनि सबै प्रश्नमा नो नो मात्र भन्छन्। एसएस त कहीँ कतै भनेनन् भनेर माथि रिपोर्टिङ गरियो रे। त्यसपछि चारैतिर नो नो भन्या मात्र फैलिएको छ। हिजोका दिनमा विनोद चौधरीलाई पक्राउ नगरी यसै गरी बयान लिएर छोडियो, कृष्णबहादुर महरालाई हाजिरी जमानैमा छोडियो, आज धनराज गुरुङलाई छोडियो। हुन त काँक्रो र कुखुरा चोरेको भए पो हतकडी लगाएर जेलमा थुन्नु, जग्गा सुन र सहकारी लुट्ने आरोपीलाई कसरी हत्कडी लगाएर जेलमा थुन्नु, नत्र गणतन्त्र कमजोर हुन्छ, सङ्घीयता धरापमा पर्छ। टेरामक्स प्रकरणका आरोपी तत्कालीन सञ्चार मन्त्रीद्वय मोहनबहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीसँग पनि यस्तै छानबिन गरेकै हो। नैतिकता, सुचिता, पारदर्शिता, इमान्दारिता र सुशासन भन्ने चिज ठहरै मारे। अब ठग र भ्रष्टाचारीलाई कारबाही होइन, बचाउने काम हुन्छ लठैत गणतन्त्रमा। माधव बाबुरामको त घरमै पुगेर सीआईबीले सलामी दिएको थियो, होम डेलिभरीको सेवासहित हात जोडेर भनेको थियो, हजुर प्रतिवादी होइन, सरकारी साक्षीको रूपमा घटना विवरण कागजमा हस्ताक्षर गरिदिइबक्स्योस्। राजनीतिमा लाजको धोती घुँडासम्म फुस्केको छ, छिछि दूर दूर भइसकेको छ, मास्क लगाएर हिँड्नुपर्ने अवस्था आइसकेको छ। यो कानुनलाई सहयोग थिएन, बाध्यताको उपज थियो। चोरलाई चौतारो, साधुलाई सुली। सुशासन रसातालमा। राज्यको संवैधानिक संस्था कमजोर हुँदा राज्य कमजोर हुन्छ। पार्टीको भातृ सङ्गठन जस्तो बन्नु हुँदैन भन्ने मात्र हो। सत्ताको रापताप कस्तो हुन्छ भन्ने आधार कङ्ग्रेस एमाले गठबन्धन नामको ठगबन्धन सरकारले प्रष्ट पार्दै लगेको छ। सत्ताको रापताप र प्रभाव प्रत्यक्ष रूपमा कसरी पर्छ भन्ने पुष्ट्याई धनराज गुरुङ प्रकरणले देखाइदिएको छ। सहकारी ठगी आरोपमा प्रहरीले कङ्ग्रेस उपसभापति समेत रहेका धनराज गुरुङलाई कार्यालयमै बोलाएर लिएको बयानले पनि प्रष्ट पारेको छ। तर यस्तै प्रकृतिको बयान प्रचण्ड नेतृत्वको सरकार रहेका बेला हुँदा प्रतिवाद गर्ने अहिलेका सत्तारूढ दलहरूले सत्ता र शक्तिको दुरुपयोग गरे भनेर किन नभन्ने? सहकारी ठगी, नक्कली सम्बन्ध विच्छेदको विषय उठिसकेपछि धनराज गुरुङमाथि कछुवा गतिमा कार्यालयमै बोलाएर बयान लिने काम गर्नु कति जायज? सञ्चार माध्यमको भूमिका प्रभावकारी नहुँदा सुशासन कायम हुन सकेन भन्ने सरकारले यस्ता विषयमा कति हेक्का राख्छ? तराजुमा तौल लिनुपर्नेछ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, 35 वर्षदेखि लगातार देउता ठानेर आलो पालो सत्ताको साँचो सुम्पिँदै आएका सबैका महान नेताहरूको दूरदृष्टिका कारणले काठमाडौँ, कास्की, रूपन्देहीमा क्लिन स्विप हुने वातावरण बन्दै गएको देखिन्छ। रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले मङ्गलबार रूपन्देहीमा बयान दिए लगत्तै समर्थकलाई दिएको अभिव्यक्तिपछि राजनीतिक वृत्त नै हलचल भइरहेको छ। सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेका रविलाई मङ्गलबार थप अनुसन्धानका लागि रूपन्देही लगिएको थियो। रविले मङ्गलबार नै सरकारी वकिल कार्यालय रूपन्देहीमा 3.5 घण्टा बयान दिए। बयानपछि निस्कँदा रविले बलियो आत्मविश्वासका साथ समर्थकलाई बाघलाई खोरमा थुन्दैमा स्याल नहुने प्रतिक्रिया दिएका थिए। बाघ र स्यालको कुरा पनि आफ्नै ठाउँमा छ। होच्याएर उडाइएका र सम्मान गरिएका सयौं टिप्पणी देखिन्छ। समग्रमा सहकारीको रकम गोर्खा मिडिया प्रणालीमा आएको बारे अनभिज्ञता प्रकट गर्दै रविले आफूलाई निर्दोष साबित गराउन खोजिरहेका छन्। यी सबै घटनाहरूको दोषी जीबी नै रहेको समेत उनको तर्क छ। आफ्नो संलग्नता नहुँदा जीबीले नै सबै अपराधको भारी बोक्ने र आफू निर्दोष साबित हुने आत्मविश्वासका कारण पनि रविले आफूलाई बाघको संज्ञा दिएको आकलन हुन थालेको छ। हेरौँ यो रिपोर्ट।
रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने मंगलबार रूपन्देहीमा बयान दिए लगत्तै समर्थकलाई दिएको अभिव्यक्तिपछि राजनीतिक वृत्तमा नै हलचल भइरहेको छ। सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेका रविलाई मंगलबार थप अनुसन्धानका लागि रूपन्देही लगिएको थियो। रविले मंगलबार नै सरकारी वकिल कार्यालय रूपन्देहीमा 3.5 घण्टा बयान दिए। बयानपछि निस्कँदा रविले बलियो आत्मविश्वासका साथ समर्थकहरूलाई बाघलाई खोरमा थुन्दैमा स्याल नहुने प्रतिक्रिया दिएका थिए।
रवि दाई, रवि दाई, दाई don't worry.
रविको यो अभिव्यक्तिपछि राजनीतिक वृत्तमा अनेक टिप्पणी भइरहेका छन्। विशेष गरी रविको प्रतिक्रियामा कंग्रेस एमालेका कार्यकर्ताहरू प्रतिजवाफमा उत्रिएको देखिन्छ। सभापति रविको पक्राउलाई रासोपाले पनि कंग्रेस र एमालेको प्रतिशोधको रूपमा व्याख्या गरिरहेको छ। यही कारण पनि कंग्रेस एमालेका कार्यकर्ताहरू रविको अभिव्यक्तिलाई काउन्टर दिन हतारिएका हुन्। रासोपाले रविको पक्राउ र सरकारको समग्र कार्यशैलीप्रति विरोध जनाउँदै यसअघि नै दोस्रो चरणको आन्दोलन घोषणा गरेको थियो।
सभापति रवि लामिछाने विरुद्ध गरिएको कारवाहीलाई राजनीतिक प्रतिशोधको निकृष्ट कृत्य ठहर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी यस कार्यको घोर भर्त्सना गर्दछ। यो कारवाही सत्तारूढ राजनीतिक दलहरूले रासोपाको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र हो भन्ने हाम्रो ठम्ब्याइ छ।
संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र उक्त पक्राउको वास्तविक उद्देश्य वर्तमान गठबन्धनले रासोपालाई राजनीतिक रूपमा निषेध गर्न हो भन्ने कुरा प्रष्ट देखिन्छ। कुनै बेला राजनीतिक स्वतन्त्रताका लागि सङ्घर्ष गरेका दलहरू आज नवीन विचार र आवाजलाई दबाउन उद्यत छन्। राज्यको यस्तो स्वेच्छाचारी र दमनकारी प्रवृत्ति नेपालको लोकतन्त्र, संविधान र विधिको शासन विपरीत छ। रासोपा आम नेपाली जनतालाई राज्यको यो खतरापूर्ण चरित्रलाई पहिचान गर्न आग्रह समेत गर्दछ।
रविलाई पोखराबाट रूपन्देही लगिसकेपछि पनि प्रदर्शन गरिरहेको रासोपाप्रति कंग्रेस एमालेको धारणा खासै सकारात्मक छैन। उता रासोपाले भने हिरासतमै रविमाथि दुर्व्यवहार भएको दावीसम्म गर्दै आपत्ति समेत जनाउँदै आएको छ। यही अवस्थामा रविले दिएको अभिव्यक्तिपछि कंग्रेस एमाले कार्यकर्ताहरू खुलेरै प्रतिजवाफमा उत्रिएका हुन्। रविले आफूलाई किन बाघको संज्ञा दिए? रविमाथि सहकारी प्रकरणकै विषयमा पटक पटक म्याद थपेर अनुसन्धान भइरहेको अवस्था छ। यद्यपि रवि निर्दोष साबित हुने आत्मविश्वास कायमै देखिन्छ। कास्कीमा लिएको बयानमा पनि रविले आफूलाई निर्दोष साबित गर्नुलाई भरपूर प्रयास गरेका थिए। यो क्रमलाई उनले रूपन्देहीमा निरन्तरता दिएका छन्। रविले बयानका क्रममा सुप्रिम सहकारीको सदस्य र ऋणी दुवै नभएकाले आफूले सहकारीको रकम दुरुपयोग गर्न नसक्ने दावी गरेका छन्। यसमा आफू विरुद्ध अरू कसैको षड्यन्त्र भएको रविको दावी छ। समग्रमा सहकारीको रकम गोर्खा मिडिया प्रालीमा आएको बारे अनभिज्ञता प्रकट गर्दै रविले आफूलाई निर्दोष साबित गराउन खोजिरहेका छन्। यी सबै घटनाहरूको दोषी जीवी नै रहेको समेत उनको तर्क छ। आफ्नो संलग्नता नहुँदा जीवीले नै सबै अपराधको भारी बोक्ने र आफू निर्दोष साबित हुने आत्मविश्वासका कारण पनि रविले आफूलाई बाघको संज्ञा दिएको हुन सक्छन्। रविको उस्तै विगत। लामो समय संचारकर्ममा रहँदा रवि लामिछानेले केही उदाहरणीय र सामाजिक कार्य समेत गरेका छन्। तर यसै क्रममा उनले आत्महत्या दुरुत्साहनको आरोप समेत खेपे। यही प्रकरणमा चितवनमा केही समय हिरासतमा बसेको रविले अन्त्यमा सफाई पाएका थिए। उक्त प्रकरणपछि नै रविप्रति जनसमर्थन बढेको थियो। यसपछि राजनीतिमा होमिएका रवि 2079को आम निर्वाचनबाट चितवन 2बाटै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। यो निर्वाचनमा उनको दल रासोपा संसदकै चौथो ठूलो दल समेत बन्यो। तर त्यसको केही महिनामै नागरिकता प्रकरणमा दोषी ठहरेपछि रविको सांसद पद भने गुम्न पुगेको थियो। त्यसपछि नागरिकता सच्याएर पुनः उपनिर्वाचनमा होमिएका रविले चितवनकै मतदाताहरूबाट सर्वाधिक मत प्राप्त गरे। अहिले उनको नाममा सबैभन्दा बढी मत ल्याएर विजय हुने सांसदको गर्विलो रेकर्ड पनि छ। हालको सहकारी ठगी प्रकरणमा पनि दलीय घेरामा रहेका रविले सफाई पाए अर्को गर्विलो इतिहास रच्नेछन्। यो प्रकरणमा उनी निर्दोष साबित हुने अपेक्षाले रविले आफूलाई बाघको उपमा दिएको हुन सक्छन्।
दर्शकवृन्द, ओली सरकारको चर्को आलोचनाको पंक्तिमा अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, रासपा सभापति रवि लामिछाने र रासपा नेता तथा कार्यकर्ता देखिएका छन्। रासपाले त ओली सरकार विरुद्ध सडक प्रदर्शन नै गर्दै आएको छ। उता माओवादी केन्द्रले प्रधानमन्त्री ओलीलाई खबरदारी गर्न कार्तिक 10 गते खबरदारी सभा गर्यो। ऊ अब खबरदारी सभालाई विस्तारको प्रयासमा लागेको छ। रासपा तेस्रो चरणको आन्दोलनको तयारीमा छ। डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता विवादमा प्रधानमन्त्री ओलीले व्यवसायीको पक्ष लिएको र नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमानलाई पदबाट हटाउने तयारी गरेको चर्चाले पनि ओलीलाई आलोचित बनाइरहेको छ। सुशासन, आर्थिक सुधार र संविधान संशोधनको विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विरोधको दबाव बढ्दै गएपछि एमाले पनि प्रतिवादको तयारीमा लागेको छ। ओलीको बचाउ, सरकारका नीतिको प्रतिरक्षा र विपक्षीलाई आफ्नो तागत देखाउन एमाले लागेको। हेरौँ यो रिपोर्ट पनि।
सुशासन, आर्थिक सुधार र संविधान संशोधनको विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विरोधीको दबाव बढ्दै गएपछि एमाले प्रतिवादको तयारीमा लागेको छ। ओलीको बचाउ, सरकारका नीतिको प्रतिरक्षा र विपक्षीलाई आफ्नो तागत देखाउन एमाले लागेको हो। उसले आफ्नो शक्ति प्रदर्शनकै लागि मङ्सिर 7 गते जागरण सभा गर्दैछ। अर्कोतिर मङ्सिर 16कै स्थानीय तहको उपनिर्वाचनको माहौल आफ्नो पक्षमा पार्न पनि एमाले जागरण सभा गर्दै शक्ति प्रदर्शनको तयारीमा जुटेको बताइएको छ। तागत देखाउँदै ओली बढ्दो आलोचना र विपक्षीको घेराबन्दी तोड्दै आफ्नो पक्षमा जनमतको निर्माणका लागि एमाले मङ्सिर 7 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछ। मङ्सिर 7 गतेको जागरण सभाको तयारीका लागि बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईको संयोजकत्वमा 11 सदस्यीय समितिको पनि उसले निर्माण गरेको छ। जागरण सभा गर्नुपछिको उद्देश्यमा नेकपा एमाले लेखेको छ, मुलुकमा बढ्दो अराजकता, अस्थिरताका विरुद्ध लोकतन्त्र, शान्ति, राष्ट्रिय एकता, सामाजिक सद्भाव, सुशासन, समृद्धि र विकासका लागि विधिको शासन र कानुनी राजका पक्षमा जनमत निर्माण गर्ने उद्देश्य लिइएको छ। हुन त यसअघि नै एमाले अध्यक्ष ओलीले आफ्नो शक्ति देखाउने घोषणा गरिसकेका थिए।
झर्यो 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 केपी ओलीको साख खत, पहिलेको साख गयो माटैमा मिल्यो, कराएका छन् कराएका छन्। औषधि बेच्ने कराउँथ्यो उहिले, त्यसै गरेर केपी ओलीको साख झर्यो। यिनको काम त्यो हो, त्यसका लागि नै यिनीहरू यहाँ जन्मिएका हुन्, जन्माइएका हुन्, यी खटेका छन्, खटाइएका हुन्। त्यसकारण यो भ्रममा नपरौँ, जनता त्यतिको सचेत छ, नबलेको हो। नेकपा एमाले अब सभाहरू गर्दै जान्छ, डेमोन्स्ट्रेसनहरू गर्दै जान्छ, त्यति बेर हेरौँ नेकपा एमालेको साख घट्या छ कि छैन। 84को निर्वाचनमा हेरौँ नेकपा एमालेको साख घट्या छ कि छैन, केपी ओलीको साख घटेको छ कि छैन 84को निर्वाचनमा हेरौँ। अनि राष्ट्रिय राजनीतिमा भूमिका कसलाई मनपर्छ कसलाई पर्दैन, तर हामी त राष्ट्रिय राजनीतिलाई ड्राइभ गरिराखेकै छौँ त अहिले पनि।
ओली सरकारको चर्को आलोचकको पंक्तिको अग्रपंक्तिमा अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, रासोपा सभापति रवि लामिछाने अनि रासोपाका नेता कार्यकर्ता देखिएका छन्। रासोपाले त ओली सरकार विरुद्ध सडक प्रदर्शन नै गर्दै आएको छ। उता माओवादी केन्द्रले ओली सरकारलाई नै खबरदारी गर्न भन्दै कार्तिक 10 गते नै खबरदारी सभा गरिसकेको छ र अब ऊ आफ्नो खबरदारी सभालाई प्रदेश हुँदै स्थानीय तहसम्म पुर्याउन प्रयासरत छ। रासोपा पनि दोस्रो चरणको आन्दोलनको तयारीमा लागिरहेको छ। त्यस्तै डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता विवादमा प्रधानमन्त्री ओलीले व्यवसायीको पक्ष लिएको र नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमानलाई पदबाट हटाउने तयारी गरिरहेको चर्चाले पनि ओलीलाई आलोचित बनाइरहेको छ। उता काठमाडौँ महानगरका मेयरसँग त एमालेका नेताहरू वाक युद्धमै उत्रिएका थिए। बालेन समर्थक र ओली बीचको सम्बन्ध पनि त्यति सुमधुर देखिँदैन। यी सबै आफ्ना प्रतिकूलतालाई अनुकूलतामा बदल्नको लागि पनि ओली नेतृत्वको एमाले जागरण सभा गर्ने भएको हो। उपनिर्वाचन कनेक्सन। उता यही मङ्सिर 16 गते 44 स्थानमा उपनिर्वाचन हुँदैछ। स्थानीय तहको यसपटकको उपनिर्वाचनमा कंग्रेस र एमाले एक्ला एक्लै भिड्ने बताइरहेका छन्। त्यसकारण पनि एमाले उपनिर्वाचनका लागि माहौलसँगै आफ्नो पक्षमा जनमत निर्माणका लागि पनि शक्ति प्रदर्शनमा जुटेको हो। हुन त स्थानीय तहको निर्वाचन राष्ट्रिय भन्दा स्थानीय मुद्दाले नै बढी प्रभावित हुने बताइन्छ। यद्यपि ओलीको आलोचना नै यसपटकको उपनिर्वाचनमा एमालेका लागि चुनौती बन्ने देखिन्छ। 2074 सालको निर्वाचन होस् वा 2079 सालको निर्वाचन, ओलीको व्यक्तित्व त्यसबेला एमालेको लागि प्लस पोइन्ट नै थियो। तर पछिल्लो पटक कंग्रेससँगको सहकार्यबाट एमाले अध्यक्ष ओली प्रधानमन्त्री बनेसँगै कंग्रेस स्वार्थको रक्षक बनेको आरोप उनीमाथि छ। कंग्रेस स्वार्थपूर्तिका महत्त्वपूर्ण एजेन्डामा सत्ता प्रयोग भए पनि ओलीको प्रयास भने असफल हुँदै आएको विश्लेषण भइरहेको छ। हुन त सरकारको चाबी नै कंग्रेसको हातमा रहेको र कंग्रेसभित्रै पनि देउबा इतर पक्ष सरकारको आलोचनामा रहेका कारण पनि ओली दबावमा छन्। राजनैतिक संयन्त्रको निर्माण नै गरी स्वार्थ व्यवस्थापन र सरकारलाई प्रभावकारी बनाउने प्रयास भए पनि त्यसले कति प्रतिफल दिन्छ त्यो अहिले पनि परीक्षणकै घडीमा छ। हुन त सत्तामा भएको शक्तिले आफ्ना नीति मार्फत बोल्नुपर्ने हो, त्यसकै आधारमा जनमत निर्माण गर्नुपर्ने हो। जनमत निर्माणकै लागि ठुल्ठुला आमसभा भन्दा पनि सरकारको प्रभावकारिताबाटै उक्त जनमत सिर्जना गर्नुपर्ने हो, किनकि सदन र सडक प्रतिपक्षी अनि सत्ता सत्तारूढको भन्ने गरिन्छ। सत्ता र सडक दुवै मोर्चामा आफै सक्रिय हुने एमाले रणनीतिको प्रतिफल के होला त्यो भने प्रतीक्षाकै विषय छ।
दर्शकवृन्द, विद्युत बक्यौता विवादलाई सरकारले नराम्ररी गिजोलेको छ। बक्यौता उठाउनेतर्फ भन्दा पनि प्राधिकरण नेतृत्वलाई गलाउने नीतिमा सरकार उत्रिँदा बक्यौता विवाद थप गिजोलिन पुगेको छ। सरकारले विद्युत बक्यौता उठाउनका लागि तोकेको 15 दिनको समय र टिओडी मिटरको विषय विवादास्पद बन्नेमा शङ्का छैन। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै सरकारले प्राधिकरणमाथि थोपरेको दायित्व र चेतावनीले अब प्राधिकरणले स्वच्छ ढङ्गले काम गर्न सक्ला? प्रश्न गम्भीर छ। राज्य आफ्नो निकायमाथिको विश्वासमा भन्दा व्यापारीको पक्षमा खुलेर उभिएको छ। सरकारसँग विद्युत बक्यौता उठाउने कुनै ठोस योजना पनि छैन। बक्यौता कसरी उठाउने भन्ने प्रश्नमा मन्त्री दीपक खड्काको जवाब छ, बिल दिने पैसा लिने। यस्तो निम्छरो जवाबले पैसा उठ्छ? पक्कै पनि संशय छ। अझ पहिलेदेखि नै किस्ताबन्दीमा रकम तिरिरहेको हकमा के हुन्छ, यो प्रश्न समेत अब सतहमा आउनेछ। यसकारण पनि सरकार बक्यौता भन्दा पनि व्यापारीको पक्षमा प्राधिकरण नेतृत्वमाथि आवेग थोपर्दैछ भन्नेमा शङ्का रहेन। विद्युतको चरम अभावको बेला निर्बाध बिजुली प्रयोग गरेर मुनाफा आर्जन गरेका उद्योगीहरू सरकारलाई प्रभावमा पारेर बक्यौता नतिर्ने खेलमा जुट्दा सरकारले दिएको साथले अब प्राधिकरण फेरि दलालको चङ्गुलमा फस्ने खतरा बढेको छ। नाफामा गएको संस्था धराशयी बन्ने त होइन भन्ने चिन्ता बढेको छ। हेरौँ यो रिपोर्ट पनि।
लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै बक्यौता पनि उठाउने र उद्योगमा विद्युत लाइन पनि जोड्ने निर्णय ओली सरकारले गरेसँगै अहिले माओवादी र एमाले फेरि आम्ने सामने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिले 22 अर्ब नै उठाउनु पर्छ भनी उद्घोष गरेको भए पनि अब तत्कालै 22 अर्ब भने नउठ्ने संकेत मिलिरहेको छ।
त्यो धेरै वर्ष अगाडिको 72 साल 9 वर्ष अगाडिको कुरा हो त्यो, होइन। यत्रो वर्ष चाहिँ वास्तवमा 22 अरब उठाउनु पर्ने थियो नेपाल विद्युत प्राधिकरणले। 21 अर्ब 80 हाराहारी करोड भनौँ, झन्डै 22 करोड 22 अर्ब।
अब यो सरकारले के गर्ने भयो त?
अब त्यो पैसा चाहिँ त्यो घट्दै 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 आएर चाहिँ त्यो 6 अरबको हाराहारीमा आएको हो।
मन्त्री परिषदले त निर्णय गरेको छ।
अब अहिले चाहिँ अब यत्रो वर्ष चाहिँ पैसा उठाउने काम भएन, यत्रो वर्ष त्यसमा खास महत्त्व पनि दिइएन। हामी सार्वजनिक लेखा समितिमा हुँदाखेरि पहिला हामीले निर्णय नै गरेर बक्यौता उठाउनुपर्छ भनेर भनेका थियौँ, त्यो बेला पनि उहाँहरूले उठाउनु भएन। यत्रो वर्ष चाहिँ नउठाउने। अब यतिखेर आइसकेपछि चाहिँ विद्युतले चाहिँ विद्युत प्राधिकरणले लाइन काटिदिने काम गर्यो, जसले गर्दाखेरि केही युवाहरूको रोजगारी पनि खोसिने भयो, हाम्रो उत्पादन पनि कमजोर हुने भयो, त्यसपछि यत्रो व्यापार घाटा छ, झन् बढी आयात चाहिँ हाम्रो बढ्ने भयो भनेर सरकारले चाहिँ बक्यौता पनि उठाउने, लाइन पनि नकाटौँ, त्यस्तो उपाय खोजौँ भनेर सरकारले प्रयास गरेको।
विद्युत बक्यौताकै विवादमा प्रधानमन्त्री ओलीले लेखेका थिए, 6 अर्ब मात्र होइन 22 अर्ब उठाउनुपर्छ। केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनका उपभोक्ताबाट सरकारले महसुल उठाउन खोजिरहेको छैन भन्ने बारम्बार प्रश्न आइरहेको छ। तर सरकारको कुरा यत्रो वर्षसम्म किन 21 अर्ब 88 करोड रुपैयाँ महसुल उठाइएन, किन 16 अर्ब छुट दिइयो भन्ने हो। उद्योग बन्द नगरी रोजगारी र उत्पादनमा असर नपुर्याई उद्योगहरूबाट बक्यौता उठाउनै पर्छ। रेकर्डमा देखिएको महसुलमा 1 रुपैयाँ पनि छुट दिनु हुँदैन। वर्षसम्म 22 अर्ब रुपैयाँ किन उठाइएन भन्ने कुराको पनि जवाफ खोजिनुपर्छ। उता एमाले नेता विशाल भट्टराईले पनि जवाफ खोज्ने प्रयास जारी नै रहेको बताउँछन्।
अब हिजो मात्रै भएको निर्णय के हो भने 15 दिनभित्र पैसा उठाइसक्ने र सबै उठाउने पैसा, त्यो 28वटा जुन उद्योगहरू छन् उनीहरूले त्यो 15 दिनभित्र पैसा पनि बुझाउनु पर्छ र त्यसपछि चाहिँ लाइन अहिले उद्योगहरू पनि बन्द नगरिदिने।
सबै पैसा सबै भने चाहिँ त्यो 22 अर्ब यहाँले अगाडि भन्नुभयो, त्यो उठाउने भने कि बिचमा 8 अर्बको कुरा त्यो उठाउने भने कि अहिले 6 अर्बको कुरा त्यो उठाउने भने कि कुन चाहिँ उठाउने?
होइन, 22 अरबको त अहिले छँदै छैन, त्यसमा ठुलो छानबिन होइन, अहिले यसमा ठुलो छानबिन गर्नुपर्छ। 22 अरब उठाउन चाहिँ के कारणले कुलमान घिसिङले त्यो छुट दिनुभएको छ, के कारणले त्यो पैसा हरायो, कहाँ गयो, त्यो खोज्ने कुरा यसपछि हुन्छ। हाललाई चाहिँ के हो भने अहिले क्लियर भएको र चाहिँ विद्युत प्राधिकरणसँग सबै कुरा चाहिँ तयारी भएको स्थितिमा चाहिँ बिल तयार भएको स्थिति छ भने चाहिँ 15 दिनभित्र
प्राधिकरणले त जति कुराहरू गरिराखेको छ, त्यो टिओडीको बिचमा त्यो मिटरको कुरा आयो, त्यो अनुसार नै आफूहरूले बिल पठाइराखेको भन्ने कुरा त प्राधिकरणबाट त्यो आइराखेको थियो नि।
उद्योगी र प्राधिकरणको बिचमा केही विवादहरू छन्। त्यो विवादको खास चुरो कुरो चाहिँ त्यो बेला चाहिँ के थियो भने यति धेरै क्रोनिक समस्याको रूपमा थिएन।
त्यो विवादको चुरो चाहिँ के रहेछ? यहाँले अगाडि सार्वजनिक लेखा समितिमा चाहिँ
हामी सार्वजनिक लेखा समितिमा हुँदाखेरि अघिल्लो संसदको कार्यकालमा त्यस बेला चाहिँ विद्युत प्राधिकरणले 22 अर्ब 21 अर्ब 80 करोडको हाराहारीमा चाहिँ पैसा उठाउनुपर्छ भनेर हामीले आदेशै गरेका थियौँ त्यो बेला। त्यो आदेश पालना
त्यो मिनेन्द्र रिजालको कुरा गर्दै हुनुहुन्छ, उपसमितिको कुरा कि त्योभन्दा
त्यस बेला चाहिँ हो, त्यो समिति पनि हो। अर्को चाहिँ के भने त्यस बेला चाहिँ सार्वजनिक लेखा समितिको सभापति भरत कुमार शाह हुनुहुन्थ्यो। भरत कुमार शाहकै सभापतिमा बैठक बसेको थियो।
म पनि थिएँ त्यसमा, र लेखा समितिले उठाउनु भनेर निर्देशनै गरे हो। त्यसपछि फेरि किन उठेन, किन चाहिँ अब अहिलेसम्म घटेर फेरि त्यो 6 अरबमा कसरी आइपुग्यो, यो बिचमा केही विवादहरू छन्, के कारणले त्यसो भयो भनेर खोज्नै पर्ने भएको छ। त्यसमा धेरै ठुलो घोटाला पनि भएको हुनसक्छ। त्यसकारण तर अहिलेलाई चाहिँ के हो भने 28वटा उद्योगको 6 अरब पैसा चाहिँ अब हिजोको मितिले 15 दिनभित्र उद्योगीहरूले कुनै पनि हालतमा बुझाउनुपर्छ, बुझाएनन् भने कानुनी कारवाही अगाडि बढ्छ।
अहिले तर माओवादी भने सरकार कुलमानलाई प्राधिकरणबाट हटाउने प्रयासमा लागिरहेको बुझाइमा छ।
हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड नेतृत्वको सरकारका बेलामा एउटा हिसाबले यो सेफ ल्यान्ड भइसकेको थियो। त्यो भनेको उहाँहरूले 99वटा किस्तामा चाहिँ किस्ताबन्दी गरेर पैसा तिर्ने र तत्कालका लागि लाइन जोडिदिने। त्यसो गर्दा उहाँहरू धेरै 8वटा जति चाहिँ औद्योगिक घरानाहरूले बत्तीको 2-3टा किस्ता तिरी पनि सक्नुभएको थियो। तर एक्कासी उहाँहरू तिर्नु पर्दैन भनेर लाल आयोगको प्रतिवेदनको अपव्याख्या गरेर जसरी अगाडि आइराख्नु भएको छ, त्यसका पछाडि उहाँहरूको राम्रो नियत देखिँदैन। त्यो हामीले पटक पटक भनेका छौँ। खास गरी यसमा एउटा यो बक्यौता नउठाउने नियत छ, अर्को भनेको कुलमानजीलाई नेपाल विद्युत प्राधिकरणबाट बर्खास्त गर्ने उहाँहरूको योजना छ। यो दुईटा कुरा छ।
यो कसरी तपाईँहरू यो निष्कर्षमा पुग्नुभयो, किन यस्तो लागिराखेको छ?
उहाँहरूले त्यसको ट्रायलका निमित्त पहिला उहाँहरूले विद्युत प्राधिकरणका दुईजना बोर्ड सदस्यहरूलाई निलम्बन गर्नुभयो या बर्खास्त गर्नुभयो। अदालतले स्टे गरेपछि उहाँहरू फेरि पुनर्बहाली हुनुभयो। त्यसो भएपछि अब कुलमानजी पनि कोर्ट जानुभयो भने स्टे हुन्छ भन्ने भएपछि उहाँहरूले अर्को अस्त्र के गर्नुभयो भने सार्वजनिक लेखा समितिले कुलमानजीलाई चाहिँ अख्तियारको दायरामा लैजाने र मुद्दा चलाउने भनेर अर्को फन्डा गर्नुभयो। त्यो भनेको अख्तियारमा जाने एउटा कुनै न कुनै चाहिँ यतिका वर्ष त्यहाँ काम गरेपछि अभियोजन दर्ता गर्नका निमित्त एउटा फाइल त खडा गरिदिए भयो। फाइल खडा गरेर अख्तियारले चाहिँ विशेष अदालतमा मुद्दा दर्ता गर्दा बित्तिकै त उहाँ त निलम्बनमा पर्नुहुन्छ। निलम्बनमा परे पछाडि अर्को मान्छेलाई चाहिँ नियुक्त गर्ने चाहिँ ढोका खुल्ला भयो। यसरी हेर्दा उहाँहरू जहाँ मुलुकै सबभन्दा ठुलो नाफा आर्जन गरिराखेको, अँध्यारो मुलुकबाट उज्यालो मुलुकमा चाहिँ ल्याउनका लागि सफल भएको त्यस्तो संस्था र त्यो संस्थाको प्रमुखमाथि जे हमला गरिराख्नु भएको छ, उहाँहरूलाई समृद्धि भएको, उज्यालो भएको, प्रगति भएको मन पर्दैन कि भन्ने आशंका गर्न सकिन्छ।
2076 सालमा सार्वजनिक लेखा समितिले नेपाली कङ्ग्रेसका नेता समेत रहेका डाक्टर मिनेन्द्र रिजालको नेतृत्वमा एक उपसमिति गठन गरेको थियो, जसमा तेजुलाल चौधरी, प्रदीप यादव, पार्वती कुमारी विसुङ्खे र सूर्य प्रसाद पाठक सदस्य थिए। छुट बिल जारी भएपछि 35 दिनभित्र सम्बन्धित ग्राहकले उक्त महसुल बुझाउनु पर्ने वा चित्त नबुझेमा पुनरावलोकन गर्न सकिने र मिटर रिडिङ भएको 60 दिनभित्र ग्राहकले विद्युत महसुल नबुझाएमा उक्त ग्राहकको लाइन काटी बक्यौता असुल उपर गर्नुपर्ने व्यवस्था विद्युत महसुल सङ्कलन विनियमावली 2073मा भएको हुँदाहुँदै पनि प्राधिकरण व्यवस्थापनले उक्त प्रावधान कार्यान्वयन गरेको नदेखिएको समितिको निष्कर्ष थियो। नेपाल विद्युत प्राधिकरणको साङ्गठनिक संरचना र कानुनी प्रावधान अनुसार महसुल निर्धारण गर्ने, विश्लेषण गर्ने, बिल बिजक जारी गर्ने, महसुल उठाउने जस्ता कार्यहरू समयमै नहुँदा महसुल बुझाउनु पर्ने ग्राहकलाई बहाना बनाउने र समयमै महसुल नतिर्ने स्थिति पैदा गरेकोमा मिलेमतो छैन भन्ने आधार नदेखिएको भन्दै छानबिन गर्नुपर्ने समितिको ठहर थियो। अख्तियारको दुरुपयोगको आशंका गर्दै उपसमितिले बक्यौता उठाउनु पर्ने निष्कर्ष निकालेको भए पनि बीचमा पटक पटक उद्योगमा जोडिएको विद्युत काटिने र पुनः जोडिने भयो, तर विवाद कायमै रह्यो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार समस्या समाधानका लागि प्रयासरत छ, तर विवादले भने अझै छोडेको छैन।
दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणले उद्योगी व्यवसायीसँग उठाउने भनिरहेको बक्यौतामा सरकारले थप अन्यलता सिर्जना गरिदिएको छ। उद्योगको बिजुली जोड्न निर्देशन दिएको सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै प्राधिकरणलाई एकैपटक समस्यामा पार्न खोजेको देखिन्छ। तर प्राधिकरणले के गर्ला, यो आम चासोको विषय बनेको छ। सरकारले डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत महसुल विवाद समाधानका लागि गठित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेको छ। विवाद समाधान गर्न भन्दै गठित सर्वोच्चका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा बनेको आयोगको प्रतिवेदन लामो समयपछि सार्वजनिक गरिएको छ। सरकारले विद्युत बक्यौता विवाद लम्बिएपछि सार्वजनिक गरेको आयोगको प्रतिवेदनले विभिन्न सुझाव र उपचारका पद्धति सुझाएको छ। तर त्योभन्दा पनि विद्युत प्राधिकरणले बक्यौता नउठाई लाइन नजोड्ने भन्दै लिएको अड्डीलाई ठेगान लगाउने गरी निर्णायक कदम चालेको। हेरौँ यो रिपोर्ट पनि।
सुल्झिने लागेको डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत महसुल विवाद सरकारकै कारण फेरि गिजोलिएको छ। लाइन काटिएपछि उद्योगीहरूले धमाधम बक्यौता तिर्दै लाइन जोडिरहेका बेला सरकारले काटिएका उद्योगमा लाइन जोड्न 24 घण्टे निर्देशन दिएपछि विवाद पुनः गिजोलिएको हो। अदालतको ढोका ढकढकाएका उद्योगीहरूलाई अदालतले समेत राहत उपलब्ध हुने गरी फैसला नगरिदिएपछि धेरै उद्योगले बक्यौता तिर्न थालिसकेका थिए। तर केही ठूला भनिएका शक्तिशाली उद्योगहरूले भने तिरेका थिएनन्। यही बेला प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको समेत दुरुपयोग गर्दै अरबौं बक्यौता महसुल नतिरेका उद्योगीको हितमा निर्णय गराए। मन्त्री परिषदको नियमित बैठक सोमबार र बिहिबार बस्ने अभ्यास गरेकोमा प्रधानमन्त्री ओलीले कार्तिक 25 गते आइतबार आकस्मिक बैठक डाकेर उद्योगहरूमा काटिएको लाइन जोड्न प्राधिकरणलाई निर्देशन दिने निर्णय गराए।
उद्योगमा विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घट्न गएको, मतलब औद्योगिक उत्पादन घट्न गएको भनेको राजस्व सङ्कलनमा असर पुगेको, रोजगारीमा प्रभाव परेको र यसबाट अर्थतन्त्रमा प्रत्यक्ष असर परेको हुँदा विद्युत लाइन सुचारू नभएका उद्योगमा 24 घन्टाभित्र लाइन जोड्ने व्यवस्था ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले मिलाउने, त्यसैमा साथै 15 दिनभित्र उद्योगहरूले खपत गरेको विद्युतको बक्यौता रकम बिल अनुसार असुल उपर गर्ने निर्णय भएको छ।
वर्षौंदेखि अरबौं बक्यौता नबुझाई उल्टै विद्युत प्राधिकरण नेतृत्वलाई धम्क्याउँदै आएका उद्योगीहरूको पक्षमा निर्णय लिन प्रधानमन्त्री ओलीले मन्त्री परिषदको आकस्मिक बैठक राख्नुलाई धेरैले मन्त्री परिषदको दुरुपयोग गरेको विश्लेषण गरे। देशलाई लोडसेडिङ मुक्त बनाएको मात्रै होइन, चरम घाटाबाट नाफामा पुगेको राष्ट्रकै नमुना विद्युत प्राधिकरणको अधिकार क्षेत्रमै सरकारले कानुनी छिद्रमा टेकेर हस्तक्षेप गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सरकारको निर्णय कार्यान्वयन नगर्ने कुरा क्षम्य नहुने चेतावनी समेत दिए।
राजस्व पनि उठ्नु पर्यो, महसुल विद्युत महसुल बक्यौता पनि उठ्नु पर्यो र रोकिएको चाहिँ तपाईँको यो चाहिँ काम पनि के अरे सुरु गर्नु पर्यो भनेर गरेका छौँ। यो चाहिँ सरकारको यो निर्णय चाहिँ ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालयले कार्यान्वयन गर्ने तदारुकता देखाउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ। उद्योग मन्त्रालयले चाहिँ विद्युत प्राधिकरण लगायतका सबै संस्थालाई चाहिँ दिनु पर्यो। कर्मचारीहरूले चाहिँ कहाँ के नेपाल सरकारले गरेको निर्णयहरू कर्मचारीहरूले चाहिँ के सोचेर आफ्नो चाहिँ बारेमा चाहिँ आफ्नो चाहिँ त्यसको चाहिँ बारेमा आफ्नो धारणा राख्न त पाउँछ, तर सरकारको निर्णय चाहिँ कार्यान्वयन गर्दैन भनेर कसैले भन्छ भने त्यो क्षम्य चाहिँ हुँदैन।
सरकारको उक्त चेतावनीपछि नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले समेत मन्त्री परिषद बैठकले गरेको निर्णयलाई समेत सदर गरिसकेको छ। यसले बक्यौता तिर्न आनाकानी गरिरहेका उद्योगीलाई प्रोत्साहन र प्राधिकरणलाई निरुत्साहित बनाएको छ। यसअघि कार्तिक 13 गते मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले डेडिकेटेड तथा ट्रङ्कलाइन विवाद निरूपण गर्ने जिम्मा विद्युत नियमन आयोगले गर्नुपर्ने भनी त्यसमा प्रवेश गरेका थिएनन्। आयोगले जिम्मा पाएपछि कार्तिक 14 गते नेपाल विद्युत प्राधिकरणलाई पत्र लेखेर पहिलो किस्ता तिरेसँगै विद्युत जोड्न निर्देशन दिएको थियो। प्राधिकरणले कार्तिक 8 गते 34वटा उद्योगको लाइन काटेको थियो। उद्योगीहरू धमाधम किस्ता तिर्न थाल्दा अचानक मन्त्री परिषदले हस्तक्षेप गरेको हो। यससँगै अब बक्यौता कसरी उठ्छ भन्ने प्रश्न उठेको छ। बक्यौता 15 दिनमा उठाउने मन्त्री परिषदको निर्णयमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग कुनै योजना छैन। ऊर्जा मन्त्री दीपक खड्कालाई बक्यौता कसरी उठ्छ भनी प्रश्न गर्दा उनको जवाफ थियो, बिल दिने पैसा लिने।
विद्युतको लाइन मैले पहिले पनि भनेको थिएँ, काट्दै गर्दा राजस्वमा फरक पर्ने, उत्पादनमा फरक पर्ने, बजार भाउमा फरक पर्ने, रोजगारीमा भइराखेका मान्छेहरूको समस्या हुने, यसो गर्नु हुँदैन भन्ने कुरा मैले पहिलेदेखि नै भनिराखेको। अब क्याबिनेट, बोर्ड, मन्त्रालय भने यो दायित्वभित्रैकै कुरा हुन्। सरकारले यसको जिम्मेवारी लिएर नै यो गम्भीरतालाई हेरेर नै यो परिपत्र गरेको र क्याबिनेटले त्यो निर्णय गरेको।
ऊर्जा मन्त्री खड्काले निर्णय कार्यान्वयन गर्ने र टाइम अफ डे TOD metre अनुसार 15 दिनभित्र बक्यौता उठाउने भनेका छन्। तर काटिएको बिजुलीको लाइन जोडिसकेपछि उद्योगीले बक्यौता तिर्लान् प्रश्न भने पेचिलो बनेको छ। यही बीचमा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै प्राधिकरण नेतृत्वमाथि जाई लागेको सरकारले अब प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारवाहीको तयारी थालेको छ। ऊर्जा मन्त्रालयले सचिव स्तरीय निर्णय भन्दै कुलमान घिसिङलाई गएको कार्तिक 13 गते 7 दिनभित्र स्पष्टीकरण मागेको थियो। कुलमानमाथि सोधिएका स्पष्टीकरणका पत्रहरूले उनलाई सरकारले कारवाही गर्ने बाटो खोजिरहेकोमा शङ्का छैन, तर सरकारले के गर्छ भन्ने विषय अझै खुल्न भने सकेको छैन। ठूलो नागरिक समर्थन पाएका घिसिङलाई कारवाही गर्दा जनमानस भड्किन सक्ने खतरालाई पनि सरकारले नजरअन्दाज नगरेकै होला। यसैबीच बक्यौता नतिर्ने उद्योगीको लाइन जोड्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। आइतबारको मन्त्री परिषद बैठकले गरेको निर्णय विरुद्ध मंगलबार अधिवक्ता खडानन्द कडेलले रिट दायर गरेका छन्। रिटको प्रारम्भिक सुनवाईका लागि बुधबार पेशी तोकिएको छ। सरकारकै कारण गिजोलिएको ट्रङ्क लाइन विवादमा सर्वोच्चले के निर्णय गर्ला यो विषय समेत चासोमा छ।
दर्शकवृन्द, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेमाथि पनि गम्भीर आरोप लागेको छ, त्यो पनि उनकै पार्टीको सांसदबाट। मन्त्री पाण्डेले घुस लिएर क्यासिनो सञ्चालनको लाइसेन्स दिएको आरोप लगाइएको छ। अब जनताले नपत्याउने पनि कसरी, सर्पले सर्पको खुट्टा देख्छ भन्छन्। फेरि यहाँ त आरोप लगाउने र आरोप खेप्ने दुवै एउटै दलका परे। यहाँ राजेन्द्र बजगाई वा बद्री पाण्डे कोही एक त सही छन्। राज्यले सरकारले छुट्याउन पनि सक्दैन, किनकि ओली देउवा सरकारले यस्तो गर्न खोज्दैन। एउटा कुरामा चाहिँ जनता विश्वस्त छन्, पर्यटन मन्त्री बद्री पाण्डे नालायक हुन् भन्नेमा। त्यति ठुलो बाढी पहिरो आउँदा पनि दसैँको मुखमा 3-4 गुणा हवाई भाडा कसरी बढ्यो, कालोबजारी कसरी भयो, यिनको मुखमा के थियो, सुपारी या पैसाको बिटो केही त अवश्य थियो। मन्त्री पाण्डेमा थोरै भए पनि नैतिकता छ भने राजीनामा दिउन्, जनजनले यसै भन्दैछन्। अहिलेलाई भने हेरौँ यो रिपोर्ट।
पछिल्लो समय बहालवाला सांसद, मन्त्री तथा पूर्व मन्त्रीहरू विभिन्न काण्डमा मुसिएर धमाधम पक्राउ परिरहेका छन्। पूर्व गृहमन्त्री एवं सांसद र रासपा सभापति रवि लामिछाने सहकारीको बचत दुरुपयोग प्रकरणमा तानिएर करिब महिना दिनदेखि प्रहरी हिरासतमा छन्। कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला मन्त्री एवं सांसद लीला बल्लभ अधिकारी मानव तस्करीको आरोपमा आइतबार पक्राउ परे। उनलाई दुई पटक गरी प्रहरीले 10 दिनको म्याद थपेर हिरासतमा लिएको छ। यस्तै गण्डकी प्रदेशका पूर्व मन्त्री एवं सांसद दीपक मनाङ्गेलाई मंगलबार मात्रै प्रहरीले पक्राउ गरेर सर्वोच्च अदालतको फैसला बमोजिम कारागार चलान गरेको छ। यसरी विभिन्न काण्डमा एकपछि अर्को तथाकथित भिआइपीहरू पक्राउ परिरहेको बेला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे पनि निशानामा परेका छन्। नेपाली कंग्रेसका सहमहामन्त्री समेत रहेका पर्यटन मन्त्री पाण्डेमाथि कंग्रेसकै सांसद राजेन्द्र बजगाईले करोडौंको घुस लिएर क्यासिनो सञ्चालनको लाइसेन्स दिएको गम्भीर आरोप लगाएका छन्। मंगलबार सांसद बजगाईले सामाजिक सञ्जाल मार्फत पर्यटन मन्त्री पाण्डेको नाम नै किटेर घुस लिएको आरोप लगाएका हुन्। बजगाईले लेखेका छन्, मन्त्री आफू कमिसन खान्छ, अरूको स्पोन्सर प्रचार गर्छ। हामी समकक्षी सुभाष, म, सुशान्तसँगै थियौँ। एक क्यासिनो सञ्चालकले हामीहरूलाई भैरवाको क्यासिनो अनुमतिका लागि आफूले करोड करोड रकम दिएको प्रश्न गरे। बजगाईले पर्यटन मन्त्रीले कंग्रेस नेताको घरमा पैसा पठाउन निर्देशन दिएको र ती नेताले उक्त पैसा फिर्ता पठाएको समेत बताएका छन्। कंग्रेसकै सांसदले कंग्रेसकै मन्त्रीमाथि हाक्का हाकी लगाएको यस आरोपपछि कंग्रेसभित्रै खैला बैला मचिएको छ। करोडौंको कर छलीको र सरकारी जग्गा हडेपेको लगायतका आरोप समेत खेपिरहेको रूपन्देहीको तिलोत्तमास्थित टाइगर प्यालेस रिजोर्टको परिसरमा सञ्चालन हुने गरी रोयल टाइगर रिक्रिएसन क्यासिनोलाई गत साउनमा सञ्चालन अनुमति दिएको थियो। उक्त क्यासिनो सञ्चालनको लाइसेन्स लिँदा सञ्चालकले मन्त्रीलाई करोडौंको रुपियाँ घुस बुझाएको आरोप लगाएको छ। त्यसबेला पर्यटन मन्त्रीमा बद्री पाण्डे नै थिए। यस आरोपबारे स्पष्टीकरण दिँदै मन्त्री पाण्डेले केही मानिसहरूले पर्यटन क्षेत्रमा नाजायज लाभ लिनका लागि आफूमाथि आरोप लगाएको बताएका छन्। उनले इमान, निष्ठा, इज्जत र प्रतिष्ठा नभएकाहरूले आफ्नो इमान्दार प्रयासलाई मान मर्दन गर्ने गरी मनोबल गिराउन आरोप लगाएको जिकिर गरेका छन्। उक्त घुसको आरोपबारे आफूले सरकार र पार्टीलाई पनि जानकारी गराउने र कानुनी लडाईँ पनि लड्ने मन्त्री पाण्डेको भनाइ छ। सरकार र पार्टीलाई केही नराम्रो गरेको छ भन्ने लागेको भए आफूमाथि छानबिन गर्न समेत उनले चुनौती दिए। छानबिनका क्रममा आफूबाट जानेर वा नजानेर कुनै पनि खालको कमजोरी भएको पाइएमा सरकार तथा पार्टीबाट बाहिरिने उनले घोषणा समेत गरे।
यदि उहाँले भने जस्तो सत्य हो भने त्यो कमिटमेन्टलाई धब्बा लाग्ने गरी, त्यो कमिटमेन्टलाई कमजोर हुने गरी मैले मन्त्री रहिरहन पनि मिल्दैन, पार्टीको ठाउँबाट पार्टीको सदस्य रहिरहन पनि मिल्दैन, मन्त्रीको ठाउँबाट मैले मन्त्री रहिरहन, सरकारको ठाउँबाट मन्त्री रहिरहन पनि मिल्दैन।
मंगलबार पनि मन्त्री पाण्डेले कार्यक्रममा आफू विरुद्ध लगाइएको गलत आरोपको प्रतिवाद गर्ने बताएका छन्। काम गर्ने क्रममा स्वार्थ समूहका मतिया र बिचौलियाहरू बलशाली देखाएको भन्दै पाण्डेले उनीहरूसँग कुनै पनि सम्झौता नगरी अघि बढ्ने बताएका छन्। स्वार्थ समूहकै कारण आफूमाथि करोडौंको घुस खाएको अफवाह फैलाउने काम भएको भन्दै उनले मन्त्रीको रूपमा आफूले कौडीको पनि दुरुपयोग नगर्ने बताएका छन्।
मैले 3-4 महिनाको यो कामको अनुभवमा निष्ठापूर्वक काम गरिरहँदा केही स्वार्थ समूहका मतियारहरूले मलाई मान मर्दन गर्ने गरी मेरो यो मनोबललाई, मेरो आत्मविश्वासलाई गिराउने गरी केही प्रचारबाजी गरेको देखेको छु। म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म के कसम खान सक्छु भने कुनै पनि नाममा मैले मन्त्री भएर घुस खाएको सुन्नु पर्यो अथवा घुस खाएको देख्नु पर्यो भने मेरो त्यही बेला नाश होस् भन्ने त्यो सङ्कल्प म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म गर्न सक्छु।
आफ्नै पार्टीको सांसदले आफ्नै पार्टीको बहालवाला मन्त्रीमाथि यति गम्भीर घुसकाण्डको आरोप लगाउनुमा कुनै न कुनै आधार त पक्कै होला। यो त्यति सामान्य कुरा होइन। सत्ता र शक्तिमा भएकाहरूलाई विभिन्न क्षेत्रका माफिया, बिचौलिया र स्वार्थ समूहले घुस, कमिसन खुवाएर वा विभिन्न प्रलोभनमा पारेर आफ्नो स्वार्थ पूरा गर्ने गरेका छन्। यो नौलो कुरा होइन। पर्यटन मन्त्री पाण्डेमाथि लागेको आरोपबारे उनको पार्टी कङ्ग्रेस र सरकारले समेत छानबिन गरोस्। दोषी देखिएमा अब हिरासत जाने पालो पर्यटन मन्त्री पाण्डेकै हुनुपर्छ, होइन भने आरोप लगाउने सांसदलाई समात्नुपर्छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।